Guys. Wow, Himal guys. So hello everyone, welcome back to my channel. It's me Anjali Rai. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म नि एकदम सन्चै छु। त आज चाहिँ हामी घरमै जुमा बनाएर खाने निर्णय लिएका छौँ र अहिले चाहिँ हामी एकदम धुमधाम साथ एकदमै बनाइरहेको छौँ होइन। अनि अहिले चाहिँ हामी तिनजना मात्र छौँ। हामीले चाहिँ एकदमै लोकल तरिकामा हामीले मसला बनाइसकेको छौँ। हाम्रो राइडर जुनुले बनाइसकेको छ। सो हाम्रो जुमाको लागि चाहिँ यहाँ टक्क लाएर होइन, यो लोकल धनियाँ र यो स्वाप भन्छ। अनि यहाँ चाहिँ एकदम जुमाको लागि मसला दिदीले बनाइसकेको छ। हामीले चाहिँ मिक्सर केही चलाउँदैनौँ। अनि त्यसपछि यो चामल हामीले भिजाइसकेको छौँ। अनि ऊ चाहिँ के पो?
झ्याउ।
झ्याउ, झ्याउ हो, ख्याउ हो, के हो थाहा छैन मलाई। अनि यहाँ चाहिँ छ स्पेसल, हामीले बोइल गरिसकेको छौँ। यो चाहिँ के के हो दिदी भन्नु त, मलाई केही थाहा छैन।
सानो आन्द्रा।
सानो आन्द्राको चाहिँ, अनि त्यसमा लिभरहरू छ, त्यो चाहिँ बोइल गरेको। यो चाहिँ हल्का सित्तन जस्तो होला। अनि त्यसपछि चाहिँ हाम्रो यो चाहिँ जुमो बनाउने यसले चाहिँ। अनि यता चाहिँ छ सबै यति धेरै होइन मासुहरू। आन्टीले चाहिँ यहाँ काट्दै हुनुहुन्छ। यो चाहिँ के हो भन्दाखेरि हामीले यो चाहिँ के, यसले चाहिँ के स्वाद दिन्छ हौ? जुमामा यो यस्तो नि हाल्छ, मलाई केही थाहा छैन गाइस। झुवा रे, के हो झुवा भनेको? झ्याउ। यस्तो झ्याउ।
लिम्बू।
म चाहिँ फर्स्टचोटि यस्तो हालेर खाँदैछु आज। त्यो गरौँ न गाइस। यो चाहिँ है एकदमै स्पेसल। यसमा चाहिँ हाम्रो राइडर जुनुले खोइ के के हाल्यो हो? जिरा,
जिरा धनियाँ भुटेको।
जिरा, धनियाँ, खुर्सानी भुटेर अनि लसुन, अदुवा, त्यो पनि सिलौटोमा पिसेको। हामी मिक्सर चलाउँदैनौँ, हामीलाई मिक्सरको मिठो लाग्दैन।
ओइ, चामलमै मिसाम यो झ्याउ पनि।
अब यो चाहिँ यसरी हालिन्छ। वाउ। मिक्स भइसक्यो। वाउ। यो चाहिँ लोकल धनियाँ र स्वाप है, एकदमै हाम्रो उता माम कान्छीकोबाट ल्याएको हामीले चाहिँ हामीले बोइल गरिसकेका छौँ। अनि यो पनि बोइल गरिसक्यो। यिनीहरू चाहिँ सबै काटेर यो चाहिँ किमा रे, खोइ के के किमा हो, मैले त गाउँमा मात्र खाएको गाइस। खतराले। वाउ। यो सबै यो आन्द्रादेखि लगेर, यो कलेजोदेखि लगेर यो के के फोक्सोहरू सबै मात्रै 1000मा। को को लुबुदेखि हेर्नुहुन्छ, लुबुदेखि हेर्नुभएको, लुबुमा हुनुहुन्छ भने चाहिँ तपाईँहरू त्यो हाम्रो यता सखम्बु, यता हाम्रो अङ्कलको, हाम्रो वाम्बुले राईकै दाइकोमा पाइन्छ एकदमै होइन, भन्नुपर्छ, ल्याइदिनुहुन्छ उहाँहरूले। फेरि आफै मार्छ, आफै मार्ने अनि आफैले ल्याउने हो। अनि त्यसमा चाहिँ एकदम सस्तो पनि छ, मात्र 1000मा सबै पाउँछ तपाईँहरूले। त्यो पनि एकदमै ताजिलो अनि अर्ग्यानिक नै भन्दा हुन्छ। सो त्यहाँ अर्डर गर्न सक्नुहुन्छ। Oh my gosh. मैले गाउँमा खाना चाहिँ खाएँ, तर यस्तो तरिकाले चाहिँ खाइनँ। यो के के मिक्स गरेको हो? हाम्रो त एउटा ब्लड के अरे, एउटा रगत हुन्छ, अनि एउटा रगत हुन्छ, रगतमा त्यो चामल हुन्छ नि मिक्स गर्ने, अनि त्यो आन्द्रामा हाल्ने, अनि त्यही पकाउने, त्यस्तो हुन्थ्यो। यहाँ त oh my God, first time. Wow, wow, wow. Wow, wow, wow. यो चाहिँ भित्रको ठुलो भुँडी हो। यो चाहिँ
जुमासँग भुटेर।
यो चाहिँ भुटेर जुमासँग खाने। अनि जुमाको चाहिँ यता यस्तो भइसक्यो। खै के के हो?
भन्छ, यसमा चाहिँ सबै थोक मिक्स छ।
यहाँ चाहिँ सबै थोक।
यो हाम्रो राईहरूको चाहिँ सबैले मन नपर्ला। तर हामीहरू चाहिँ बच्चादेखि खाएकोले चाहिँ राम्रो ठिकै लाग्छ। अब हेर्दा चाहिँ त्यति लुक्स चाहिँ राम्रो देखिँदैन यसमा चाहिँ, तर खाँदा चाहिँ टेस्टी हुन्छ।
खाँदाखेरि चाहिँ
यो चाहिँ सबै थोक मिक्स छ, त्यो मोमोको किमाभित्रै राखेको जस्तो सबै मसलाहरू। अनि यो चाहिँ भित्र चाहिँ राखेर चाहिँ बोइल गरेर चाहिँ मजाले पकाएर।
खानु पर्यो।
तर यस्तोहरू त चाइनिज कोरियातिर पनि बनाउँदो रहेछ।
बनाइहाल्छ नि त्यो।
यो चाहिँ कतिखेर काटिसक्नु म?
स्टार्ट हुँदैछ गाइस, हेर्न सक्नुहुन्छ। टिल्याम हालिसकेको छ तेल, त्यसपछि यहाँ छ प्याज, टमाटर, खोर्सानी। यो आजको हाम्रो यो जुमा चाहिँ स्पेसल हुन्छ जस्तो लागिरहेको छ मलाई एकदमै। हो मैले तिमीलाई सम्झेँ चुलामा बादल। सिङ्खौलिया पच्चा। Wow, हिमाल guys. Guys, हिमाल। Wow, guys. Wow. So guys, अनि अहिले चाहिँ आन्द्रा भुँडी पाकिसक्यो। आन्द्रा अनि थोरै खानासँग थोरै भोक लाग्यो क्या। भयो दिदी। वाह, भइसकेको छ गाइसहरू, यसरी बनाइरहेको छौँ। पानी पनि चाहिन्छ होइन? खोइ पानी छैन हाम्रो त, खोइ कसरी बनाउने हो यो?
यस्तै हो बहिनी।
भरे चका चका भात मात्र नहोस् नि फेरि।
ल यो त पसेन है, यो त के भयो गाँठी?
कसली मजाले पानी सानी मजाले यता जुन त्यो ठुलो हो त्यत्रो केमा हाल्ने?
पानी र त्यहाँ।
यहाँ बनाउनु। यो त के भयो है?
पानी उम्रिसक्यो गाइस। पकवान। लु लु। निबुवा।
तर मिठै नि। यो त निभा त होइन रहेछ है, के हो?
तलको तल तलको यतातिरको
निभै हो यो त।
हाँ?
निभा नै हो।
होइन, पिलो त्यस्तै।
तल होइन।
होइन पो रहेछ।
जुनार जस्तो छ है। जुमा चाहिँ पाकिसक्यो गाइस, अब म निकाल्छु। पाक्यो जस्तो लाग्यो। अब यो टटाएर अनि खानुपर्ने हुन्छ। अनि यो चाहिँ एक पान छ, अनि यता यति निकाल्यौँ।
अब यति चाहिँ खाने।
निमोनिया भएकोमा ऊ हुन्छ क्या।
One try.
Wow, fantastic. एकछिनमा खानु काम।
मिठो पो भएको रहेछ।
लाइटरले न। पाकेछ? धेरै गिलो पनि भयो। धेरै नै अलिक ठुल्ठुलो पिस पार्नु।
गाइस, आज अर्कै पाकिरहेछ।
त्यसरी देखा न। प्लेट ल्याउनु।
वाउ।
के भयो जुमा?
खानु त। वाह, भयो कि भएन?
अलिक गिलो भएछ।
अलिक तातो तातो छ नि त।
नुन त ठिक्क लागेछ नि।
चेप्सी। चिख्लीमा अलिक नुन चाहिँ कडा भएछ।
ठिक छ।
बोसो धेरै छैन क्या, चामल बरु झ्याउ हालेको, बोसो त्यति धेरै हालेको छैन। भोलि पर्सि निको हो अनि खाउँ है। के झऱ्यो?
बाघ हो। चाहियो क्या?
अनि त्यस्तै सुनेर।
व्यवस्था गरिदिउँ।
कस्तो लाग्यो?
मिठो लाग्यो।
मिठो छ? हँ? बिस्तारै खाऊ। सो, यहाँ चाहिँ हाम्रो भाइले खाँदैछ। म त टन्नै भयो, पेटै फुल्न लाग्यो। यहाँ आइसक्यो जुमा। पिटेर खाएँ। त्यहाँ मनमानी। मिठो छ कान्छा? हँ? पहिला नि खाएको कि फर्स्ट टाइम हो?
पहिला नि खाएको त।
पहिला नि खाएको थियो? वाह।